वीरगन्जमा उमाशङ्कर द्विवेदी भनेर हुनुहुन्थे, बित्नु भयो, 2 वर्ष जति भयो। उनी एउटा कुरो बोल्थे मलाई, त्यो म खुब सम्झिरहेको छु। तैरे से पहिले डुबे के जरुरी बा, जबले डुबेम ना तैरे ना सकेम। हजुर बुझ्नुभयो होला।
बुझेँ मैले।
हामी गहराई नाप्न तयार छैनौँ, पौडी खेल्न खोजिरहेको हुन्छौँ, त्यो सम्भव छैन।
छैन।
त्यो कुरो मलाई कुन सन्दर्भमा बोल्थे भने म किताब लेख्नेमा म पनि रुचि राख्छु। उनले के भन्थे, ज्यादा सोची मत, गहराईमा जाई, साफ डुब जाई, फेरि सोचल जाई कहाँ निकलल जा, मर जाए इतने न होई। त्यो कुरो हजुरले बोल्नु ठ्याक्क म उनलाई सम्झेँ, श्रद्धा सुमन उनीप्रति अर्पण गरेँ।
हजुर।
किताब लेखनकै कुरो चल्दै गर्दाखेरि कति रुचि राख्नुहुन्छ पढ्नमा? फुर्सद निस्किन्छ कि निस्किँदैन हजुर?
निस्किन्छ हजुर, कहिलेकाहीँ अब धेरै जसो त म्युजिकमै हुन्छौँ रात दिनै, तर अब बुक्सहरू दिएको हुन्छ, पढ्छौँ। मेरो पनि बुक आउँदैछ, चाँडै।
अटोबायोग्राफी।
हजुर।
वीरगन्ज एउटा कार्यक्रम राख्नुपर्छ।
हजुर, पक्का राख्छु।
त्यति बेला म सारा एरेन्जमेन्ट हेरिदिन्छु।
ए हस् हस्, thank you.
हाम्रो एउटा संस्था छ पाठशाला नेपाल, यस्ता यस्ता कार्यक्रम आयोजनमा लाग्छ, म त्यसमा उपाध्यक्ष, बालगोपाल थापाजी अध्यक्ष, त्यही ब्यानरमा एउटा हामी लन्चिङ गरौँ।
हजुर। हजुर हजुर हजुर, thank you.
Last time Biplav Pratikji आएका थिए, सार्डन फ्राइडा उनको विमोचन यहीँ भएको थियो।
ए ए
त्यस्तै यो बहानामा यहाँका लिट्रेचरका प्रेमीहरूसँग एक ठाउँमा बस्न पनि पाइँदो रहेछ, परिचयको ढोका पनि खोल्दो रहेछ र किताब पठन संस्कृतिलाई पनि अलि प्रोत्साहन गर्नुपर्छ भनेर म लागेको छु अहिले।
हजुर हजुर, एकदमै जरुरी छ यो जुन पढ्ने भन्ने चिज नि, जब पढिन्छ तब म त के भन्न चाहन्छु भने हरेक नेपाली जनजनले चाहिँ किताबको चाहिँ एउटा अध्ययन चाहिँ गर्न आवश्यक छ।
त्यसलाई पनि
किनभने त्यसले गर्दाखेरिमा चाहिँ कन्फिडेन्स, आफ्नो हिम्मत बढ्छ। कुनै ठाउँमा पनि बोल्ने जुन कुराहरू हुन्छन् त्यसलाई पनि हामी कहिलेकाहीँ मान्छे अलिकति डराउँछ नि बोल्नलाई, कसैको अगाडि जान डराउँछ, बोल्न डराउँछ, धेरै कुराहरू छन्। त्यसको दबाई भनेको किताब हो के।
एकदम इमान्दार फ्रेन्ड हो, होइन?
हजुर,
तपाईँको सुन्छ, तपाईँलाई सहयोग गर्छ, झगडा कहिले गर्दैन।
कहिले गर्दैन।